थाइल्याण्डको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री ओली उच्चस्तरीय राजनीतिक भेटघाटमा व्यस्त, विभिन्न सम्झौता पत्रमा हस्ताक्षर। मुलुकका विभिन्न सहरमा वायु प्रदूषण बढ्यो, स्वास्थ्य जोखिमबाट जोगिन चिकित्सकको सुझाव। मनसुन अगावै म्यानमारका भूकम्प पीड़ितलाई राहत बढाउन राष्ट्रसंघको आह्वान, सहायता कर्मीलाई सुरक्षाको प्रत्याभूति दिलाउन द्वन्द्वरत पक्षलाई आग्रह। र नेपाल सुपर लीग फुटबलमा आज साबिक विजेता ललितपुर सिटी र पोखरा थन्डर्स भिड्दै दुवै टोली पहिलो जितको खोजीमा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दीपशिखा र पूजनी। समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले थाइल्याण्डका प्रधानमन्त्री पेतोङतान सिनावार्तासँग भेटवार्ता गर्नुभएको छ। थाइल्याण्डको औपचारिक भ्रमणमा रहेका ओलीले समकक्षी सिनावार्तासँग आज भेट गर्नुभएको हो। दुई नेताबीचको भेटवार्ताका क्रममा संस्कृति र पर्यटनका क्षेत्रमा सहकार्य सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको छ। त्यस्तै दुई देशबीचका गैर सरकारी र व्यावसायिक संस्थाबीच विभिन्न 6वटा सहमति पत्र आदान प्रदान भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। भेटवार्तामा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु प्रसाद रिमाल, आर्थिक विकास सल्लाहकार डाक्टर युवराज खतिवड़ा, मुख्य सचिव एकनारायण अर्याल, परराष्ट्र सचिव अमृत बहादुर राई लगायत सहभागी थिए। सम्झौतापछि दुवै प्रधानमन्त्रीबीच संयुक्त पत्रकार सम्मेलनको आयोजना गरिएको थियो। दुई मुलुकबीचको सम्झौतापछि प्रधानमन्त्री ओली आफ्नो सम्मानमा समकक्षी सिनावात्राले आयोजना गरेको दिवभोजनमा सहभागी हुनुभएको छ। नेपाल उद्योग वाणिज्य महासंघ र थाइल्याण्डको Thai Chamber of Commerce and Board of ट्रेडबीच आपसी सहकारी तथा व्यापार व्यवसाय अभिवृद्धिका विषयमा समझदारी भएको छ। दुवै देशका प्रधानमन्त्रीको उपस्थितिमा बैठकमा भएको समझदारी पत्रमा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र प्रसाद ढकाल र Thai Chambers of Commerce and Board of ट्रेडका अध्यक्ष सानान अङ्गु बोलकुलले हस्ताक्षर गर्नुभएको हो। बंगालको खाडी बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोग पहल बिमस्टेकको छैटौं शिखर सम्मेलनका अवसरमा गरिएको सो समझदारी पत्र 3 वर्षसम्म लागू हुनेछ।
राजतन्त्र पक्षधरले गत शुक्रबार काठमाडौँको तीनकुने क्षेत्रमा गरेको प्रदर्शनमा भएको ढुङ्गामुढा, आगजनी, लुटपाट लगायतका घटनाबारे बुझ्न गृहमन्त्री रमेश लेखकलाई संसदीय समितिमा बोलाउनु पर्ने माग भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा सांसदहरूले गृहमन्त्री लेखकलाई 15 गतेको घटनाबारे जवाफ दिनका लागि बोलाउनु पर्ने माग गरेका हुन्। कंग्रेसका सांसद सरिता प्रसाईले सो घटनाबारे गृहमन्त्रीलाई बोलाएर सोध्नुपर्ने बताउनुभयो। कंग्रेस महामन्त्री समेत रहेका सांसद विश्वप्रकाश शर्माले समेत तीनकुने घटनाको विषयमा सत्य तथ्य पत्ता लगाउनु पर्ने माग गर्नुभयो। राप्रपा सांसद बुद्धिमान तामाङले सो घटनामा आफ्नो पार्टीलाई जोड्ने गरिएकोमा आपत्ति जनाउनुभयो। सो घटनाको सत्य तथ्य छानबिन गर्न न्यायिक छानबिन आयोग गठन हुनुपर्ने उहाँको माग थियो।
पछिल्लो समय काठमाडौँ उपत्यका सहित मुलुकका मुख्य सहरहरूमा वायु प्रदूषण बढेसँगै जनजीवन प्रभावित भएको छ। वायु प्रदूषणका कारण स्वास्थ्यमा प्रतिकूल समस्या देखिन थालेको हो। 242 क्युआई सहित काठमाडौँ उपत्यका आज विश्वकै पहिलो प्रदूषित सहरमा दर्ज भएको छ। वायु प्रदूषण अस्वस्थकर बन्दै जाँदा आँखा रातो हुने, नाक घाँटी पोल्ने, सास फेर्न समस्या हुने जस्ता लक्षण लिएर स्वास्थ्य संस्था पुग्नेहरूको संख्या बढ्न थालेको चिकित्सकहरू बताउँछन्। स्वास्थ्य समस्या भएकालाई वायु प्रदूषणका कारण बाहिर निस्किन झन समस्या भएको छ। प्रदूषणले मुटु रोगी, दम, फोक्सो र उच्च रक्तचाप भएका बिरामीलाई झन गाह्रो बनाउने काठमाडौँको सिभिल अस्पतालका मेडिकल निर्देशक डाक्टर विदेश विष्टले बताउनुभयो। दूषित हावामा सास फेरिरहँदा यसले दीर्घकालीन रूपमा फोक्सो सम्बन्धी रोग निम्त्याउन सक्ने उहाँको भनाइ छ। काठमाडौँ उपत्यका सहित अधिकांश स्थानमा धुलो र धुवाँसहितको धुवालो वातावरण तुवालोले वातावरण प्रदूषित बनेको छ। बढ्दो तापक्रम र सुक्खा मौसमका कारण मुलुकभर प्रदूषण बढ्दै गएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। अस्वस्थकर ग्यास तथा धुलोका कारणले धुलोका कणको मात्रा उच्च रहेको वायु प्रदूषण सूचकमा देखिएको छ। वातावरण विभागले पनि वायु प्रदूषण अस्वस्थकर बन्दै गएकाले सावधानी अपनाउन सर्वसाधारणमा आग्रह गरेको छ। आगामी जेठसम्मै वायु प्रदूषण उच्च हुने भन्दै विभागले विशेष गरी बालबालिका, वृद्ध, मुटु तथा श्वास प्रश्वासका रोगी र गर्भवतीहरूलाई सावधानी अपनाउन आग्रह गरेको छ।
आज 18औं विश्व अटिजम जनचेतना दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। हरेक वर्ष अप्रेल 2 तारिकमा मनाइने दिवस नेपालमा पनि सचेतनामूलक कार्यक्रम गरी मनाइँदै आइएको छ। दिवसमा अटिजम स्पेक्ट्रम डिसअर्डरका बारेमा जागरूकता र समझदारी बढाउन र अटिजम भएकाहरूको समावेशीकरण र स्वीकृतिलाई बढावा दिन विश्वभर नै विभिन्न कार्यक्रमको आयोजना गरिन्छ। विश्व स्वास्थ्य संगठन WHOका अनुसार विश्वमा 100 बालबालिकामध्ये एकजनामा अटिजम हुने गरेको छ। विश्वभर नै अटिजमका बिरामीको संख्या बढ्दै गएको तथ्याङ्क छ। नेपालमा बढ्दो क्रममा रहे पनि अटिजमका बिरामी कति छन् भन्ने तथ्याङ्क सरकारसँग छैन। अटिजम भएका बालबालिकामा संचारमा समस्या, सामाजिक अन्तर्क्रियामा समस्या र दोहोर्याइरहने क्रियाकलाप बढी हुने चिकित्सकहरू बताउँछन्। परिवारमा कसैलाई अटिजम हुनु भनेको सिंगो परिवार अनि समाज नै उसकै विपरीत हुनुपर्ने बाध्यता आइलाग्नु हो। अटिजम भएका बालबालिकाको स्याहारमा समस्या बढ्दै गएको छ। स्याहारमा पहुँच बढाउन नसक्दा अभिभावक र बालबालिका दुवै समस्यामा छन्। यसैबीच हामीले अटिजम केयर नेपाल सोसाइटीकी अध्यक्ष सुनिता मलेखु अमात्यसँग यसैको सेरोफेरोमा रहेर कुराकानी गरेका छौं।
नेपालमा मात्र होइन, यो ग्लोबल सिनारियो नै हो। सन् 2000बाट यता आउँदाखेरि लगभग 241% चाहिँ अटिजमको वृद्धि भएको पाइएको छ ग्लोबल्ली नै। कति राष्ट्रहरूले यसको प्रिभलेन्स स्टडी पनि गरेका छ, कहीँ कहीँ त टोटल पपुलेसनको 2% पनि देखिया छ भने विश्व स्वास्थ्य सङ्गठनले चाहिँ अहिले पनि 1%, 1%लाई चाहिँ उहाँहरूले तोकेरै भनिरहनु भएको छ। हरेक राष्ट्रमा यो सङ्ख्यामा बढिरहेको अवस्था छ र हरेक राष्ट्रले यसलाई चाहिँ पब्लिक हेल्थ लेन्सबाट चाहिँ कामहरू गर्नुपर्छ भन्ने कुरालाई पनि जोड चाहिँ दिइरहनु भएको छ। र अब दुईटा कुरा छ यसमा, एउटा चाहिँ अटिजमको अवस्था बढेको नै हो, अनि हाम्रो अहिलेको खानपान, अहिलेको व्यवस्था, मान्छेको स्ट्रेस सबै चेन्ज भएको छ कि हाम्रो लाइफको जिउने तरिकाहरू चेन्ज भएको छ, जसले गर्दा जिनको के कारणले म्युटेसन हुन्छ भन्ने कुरा थाहा हुँदैन। र अर्को कुरा चाहिँ हाम्रो डायग्नोस्टिक स्क्रिनिङको टुलहरू पनि बेटर भएको र जसले गर्दा एकदम माइल्ड अटिस्टिक बालबालिकाहरू पनि पहिचान हुन थालेको। यसरी यो दुईवटा कुरा चाहिँ यसको मेन कारण
अटिजम भएका बच्चाहरूको प्यारेन्ट चाहिँ खासै खुल्न चाहनुहुन्न है। अब सुरु सुरुमा अटिजमको लक्षणहरू देखियो भने चाहिँ के हो त भनेर सोद्धाखेरि कसैले यदि थाहा पाएर पनि होइन त्यो हो त भनेर भन्दा होइन होइन त्यो त्यस्तो होइन, ठिक छ सबै ठिक छ भनेर लुकाउन खोज्नुहुन्छ होइन।
हो।
अब यस्तो स्थितिमा चाहिँ यहाँ के भन्न चाहनुहुन्छ त्यस्ता प्यारेन्टलाई?
यो एकदमै क्रुसियल चाहिँ हो, किनभने बच्चाको बाल विकासको समयको आफ्नो एउटा लिमिटेसन छ होइन, ब्रेनको डेभलपमेन्टको पनि एउटा सर्टन लिमिटेसन छ। अब सानो उमेरमा म त भन्छु 2 वर्षभन्दा अगाडि नै चिन्न जरुरी छ होइन, 2 वर्षसम्ममा त डायग्नोसिस कन्फर्मै गर्न जरुरी छ। तर अब लुकाएर घाटा कसलाई, आफूलाई र बच्चालाई, किनभने चाँडै पत्ता लगायो भने त चाँडै इन्टरभेन्सन गरिन्छ, तालिमहरू दिइन्छ, थेरापीहरू गरिन्छ र जस बच्चाको जुन त्यो डेभलपमेन्टमा प्रब्लम आएको ब्रेनलाई हामीले स्टिमुलेसन दिएर अगाडि बढाउन सक्छौँ। तर होइन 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 गरेर एक किसिमले त्यसलाई इग्नोर गरेर एक्सेप्ट गर्नमा समस्या भयो भने घाटा लाग्ने बच्चालाई र प्यारेन्ट्सलाई नै हो र त्यो समय फेरि आउँदैन, त्यो गोल्डन विन्डो पिरियड चाहिँ फेरि फर्केर आउँदैन। त्यसैले त्यो चाहिँ मूर्खता नै हो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। गत हप्ता गएको शक्तिशाली भूकम्पबाट प्रभावित भएको म्यानमारमा नेपाल सरकारले सहयोग सामग्री पठाएको छ। मेडिकल राहतका सामग्री सहित सरकारले नेपाली सेनाको विमान मार्फत बंगलादेशको ढाका हुँदै म्यानमारमा राहत सामग्री पठाएको हो। नेपाली सेनाले 22 जना सदस्य सहितको टोली पठाएको जानकारी दिएको छ। सेनाका अनुसार सो टोलीले झण्डै एक हप्ता भूकम्प प्रभावित म्यानमारमा रहेर भूकम्पमा परी घाइते भएकाहरूको उपचार गर्नेछ। नेपाली सेनाका प्रमुख सेनानी रामचन्द्र श्रेष्ठको नेतृत्वमा 12 जना चिकित्सक, 6 जना चालक दलका सदस्य तथा 4 जना सहायता टोली सो क्षेत्रमा गएको हो।
पूर्वी नवलपरासीको मध्यबिन्दु नगरपालिका वडा नम्बर 12 मा लागेको डढेलो बस्तीसम्म फैलिँदा एक घर जलेर नष्ट भएको छ। ठूलो पोखरा सामुदायिक वनमा लागेको डढेलोले स्थानीय जितमी विकको जस्ता पाताले छाएको 3 कोठाको घर जलेर नष्ट भएको हो। 3 दिन अघिबाटै डढेलो लागेपछि त्रसित विकको परिवारले घर छाडेर बस्दै आएका थिए। डढेलो नियन्त्रणका लागि उपभोक्ता, वन कार्यालय र सुरक्षाकर्मी परिचालन भए पनि सुक्खा मौसम र हावा लागेपछि समस्या हुँदै आएको छ।
नेपाल शिक्षक राष्ट्रिय महासंघ राष्ट्रिय समितिले आजबाट अनिश्चितकालीन सडक आन्दोलन सुरु गरेका छन्। विद्यालय शिक्षा ऐन जारीको माग गर्दै उनीहरूले काठमाडौँका विभिन्न स्थानमा र्याली गरेका छन्। महासंघको आह्वानमा काठमाडौँका विभिन्न स्थानबाट निकालिएको र्याली माइतीघर मण्डलामा पुगेका छन्। समिति अध्यक्ष लक्ष्मी किशोर सुवेदीले विज्ञप्ति जारी गर्दै सबै प्रकृतिका शिक्षक तथा विद्यालय कर्मचारीका समस्या समाधान गरी गुणस्तरीय विद्यालय शिक्षाको प्रबन्ध गर्न सक्ने विद्यालय शिक्षा ऐन जारी नभएसम्म आन्दोलन नरोकिने उल्लेख गर्नुभएको हो। नेपाल शिक्षक महासंघ र सरकारबीच विगतमा भएका सहमति सम्बोधन हुने गरी गुणस्तरीय विद्यालय शिक्षा, विद्यार्थी र शिक्षक कर्मचारी मैत्री अग्रगामी विद्यालय शिक्षा ऐन बनाउनु पर्ने समितिको माग छ। तर विद्यालय शिक्षा विधेयक संसदमा पारित नभई संसद अधिवेशन भने अन्त्य भइसकेको छ।
नेपालमा 10वटा उच्च प्रभाव सामुदायिक विकास परियोजना सञ्चालन गर्न भारतले आर्थिक सहयोग गर्ने भएको छ। भारत सरकारको अनुदान सहयोग अन्तर्गत शिक्षा, स्वास्थ्य र संस्कृति क्षेत्रमा कार्यान्वयन हुने 10वटा उच्च प्रभाव सामुदायिक विकास परियोजनाको समझदारी पत्रमा दुई मुलुकबीच हस्ताक्षर भएको हो। भारतको सहयोगमा 62 करोड़ 5 लाख रूपैयाँ लागतमा नेपालमा 10वटा उच्च प्रभाव सामुदायिक विकास परियोजना सञ्चालन हुनेछन्। सो सम्बन्धी सम्झौता पत्रमा काठमाडौँ स्थित भारतीय दूतावास, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र सरकारका परियोजना कार्यान्वयन एजेन्सीले हस्ताक्षर गरेका छन्। नेपालमा यी परियोजना स्थानीय तहमार्फत कार्यान्वयन गरिने दूतावासले जनाएको छ। उच्च प्रभाव सामुदायिक विकास परियोजनाको कार्यान्वयनले नेपालका जनतालाई राम्रो शैक्षिक, स्वास्थ्य सेवा र सांस्कृतिक सुविधा प्रदान गर्न मद्दत गर्नेछ। सन् 2003 यता भारतले हिजोको समझदारी पत्रमा हस्ताक्षर भएका 10वटा सहित 573 भन्दा बढी परियोजना सञ्चालन गरेको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। संयुक्त राष्ट्र संघले म्यानमारमा मनसुन सुरु अगावै भूकम्प पीडितलाई सहायता बढाउन आग्रह गरेको छ। म्यानमारमा गएको पछिल्लो भूकम्पमा परी मृत्यु हुनेको संख्या 2719 पुगेको छ। भवन, सडक र पुलमा व्यापक क्षति भएपछि पिउने पानी, सरसफाई, खाना, आश्रय र औषधिको आवश्यक रहेको राष्ट्रसंघका अधिकारीहरूले बताएका छन्। राष्ट्रसंघका प्रवक्ता स्टेफन जुडारिकले मनसुन मौसम अघि राहत प्रदान गर्न द्रुत गतिमा काम गर्नुपर्नेमा जोड दिनुभएको छ। भूकम्प अघि म्यानमारमा गृह युद्धका कारण 30 लाख बढी मानिस विस्थापित भएका छन्। म्यानमारका लागि राष्ट्रसंघका विशेष दूत जुली बिशपले सबै पक्षलाई तत्काल आक्रमण बन्द गर्न, मानवीय पहुँचलाई अनुमति दिन र सहायताकर्मीलाई सुरक्षाको प्रत्याभूति सुनिश्चित गर्न आग्रह गर्नुभएको छ। शुक्रबार बिहान गएको 7.7 म्याग्निच्युडको भूकम्पमा परी 4521 जना घाइते भएका छन् भने 441 जना अझै बेपत्ता छन्। छिमेकी थाइल्याण्डमा पनि भूकम्पमा मृत्यु हुनेको संख्या 21 पुगेको छ। त्यहाँ पनि सयौं भवन क्षतिग्रस्त भएका छन्।
रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले 18 देखि 30 वर्ष उमेर समूहका 1,60,000 पुरूषलाई सेनामा भर्ती हुन आह्वान गर्नुभएको छ। सन् 2011 को जुन यता रुसको सेनामा भर्ती हुने यो सबैभन्दा धेरै संख्या रहेको बीबीसीले जनाएको छ। रुसले सेनाको आकार विस्तार गर्ने उद्देश्यसहित सो संख्यामा सेना भर्ती गर्न लागेको हो। रुसले समग्र सेनाको आकार 20 लाख बढी पुर्याउने लक्ष्य लिएको छ। भर्ती हुने सेनालाई युक्रेनमा नपठाई विशेष सैन्य अपरेसनका लागि राखिने अधिकारीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। यद्यपि रुसको सीमावर्ती क्षेत्रमा लडाईँका लागि भर्ती भएकाहरू मारिएको र उनीहरूलाई युक्रेनमा लड्न पठाइएको थियो। जुन, अप्रेल र जुलाईको बीचमा युद्धविराम गर्ने अमेरिकी प्रयासको बावजुद हालको मस्यौदा आएको हो। रुसले युक्रेनमाथि आक्रमण जारी राखेको छ।
अब खेल प्रसंग। नेपाल सुपर लिग फुटबलमा आज साबिक विजेता ललितपुर सिटी एफसीले पोखरा थन्डर्सको सामना गर्ने भएको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुने खेल साँझ 6 बजे सुरु हुनेछ। दुवै टोली जितविहीन छन्। यसअघि आफ्नो पहिलो खेलमा ललितपुर काठमाडौँ रेजर्ससँग 2-2 गोलको बराबरीमा रोकिएको थियो। उद्घाटन खेलमा ललितपुरले अन्तिम समयमा अग्रता जोगाउन नसक्दा काठमाडौँसँग अङ्क बाँडेको थियो। ललितपुर आज अङ्क तालिकामा सुधार गर्ने योजनामा हुनेछ। लिग तालिकाको चौथो स्थानमा रहेको ललितपुरको एक अङ्क छ। पोखरा पनि पहिलो जितको खोजीमा हुनेछ। पोखरा यस अघिको आफ्नो पहिलो खेलमा एफसी चितवनसँग 2-0 गोलले पराजित भएको थियो। पहिलो खेलमा हारबाट सुरुवात गरेको पोखरा अङ्कविहीन हुँदै तालिकाको पुच्छरमा छ।
अस्ट्रेलियन ओपन कराते च्याम्पियनसिपमा 5 खेलाड़ीले नेपालको प्रतिनिधित्व गर्ने भएका छन्। अप्रेल 4 देखि 6 तारिकसम्म हुने प्रतियोगितामा एक पुरुष र 4 महिला खेलाड़ीले नेपालको चुनौती प्रस्तुत गर्नेछन्। पुरुष 67 केजी मुनिमा सन्तोष श्रेष्ठले प्रतिस्पर्धा गर्दा महिला 50 केजी मुनिमा वर्षा बुढा मगर, 55 केजी मुनि पुष्पका लामा, 68 केजी माथि एरिका गुरुङ र 61 केजी मुनि सबिना श्रेष्ठले खेल्नेछन्। प्रशिक्षकमा कुशल श्रेष्ठ र मण्डेकाजी श्रेष्ठ, सहायक प्रशिक्षक र अफिसियलमा अमिर राणा तथा निर्णायकमा तारा गुरुङ छन्। च्याम्पियनसिपमा सहभागी हुन 5 खेलाड़ी सहित 9 सदस्यीय टोली आज राति अस्ट्रेलियाको सिडनी प्रस्थान गर्नेछ। टोलीलाई सफलताको शुभकामना दिँदै राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङले आज एक कार्यक्रमका बीच विदाई गरेका छन्।
र जितपुर सिमरा गोल्ड कप फुटबल प्रतियोगिताको 15औं संस्करण पर्सि शुक्रबारदेखि आयोजना हुने भएको छ। नव जनजागृति युवा क्लबको आयोजनामा हुने प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको छ। प्रतियोगिताका सबै खेल सिमरा मैदानमा हुनेछन्। आयोजक क्लबका अध्यक्ष रामचन्द्र लामाका अनुसार प्रतियोगितामा 8 टिम सहभागी हुँदैछन्। प्रतियोगितामा साबिक विजेता नेपाल पुलिस क्लबसहित Machhindra football club, friends club, Himalayan Sherpa club, चितवनको भरतपुर बुटवल क्लब, सिराहाको सलहेस युवा क्लब, मकवानपुर जिल्ला फुटबल संघ र आयोजक नव जनजागृति युवा क्लबको सहभागिता रहने आयोजकले जनाएको छ। प्रतियोगिताको विजेताले 10 लाख तथा उपविजेताले 5 लाख रुपैयाँ प्राप्त गर्नेछन्। सर्वोत्कृष्ट खेलाडीहरूलाई पुरस्कारको रूपमा एक थान विद्युतीय स्कुटर दिइने आयोजकले जनाएको छ। यसैगरी उत्कृष्ट प्रशिक्षक, उत्कृष्ट गोलरक्षक र उच्च गोलकर्ताले जनही 25,000 रुपैयाँ पाउने आयोजक क्लबका अध्यक्ष लामाले जानकारी दिनुभयो। इमर्जिङ खेलाडीहरूलाई 15,000 र प्रत्येक खेलका म्यान अफ the म्याचले 10,000 रुपैयाँ प्राप्त गर्नेछन्।
हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी देवशिका र पूजनी बिदा हुन्छौ। नमस्कार।